विदेशका प्रविधिहरू नेपालमा भित्राउनु, स्वदेशमा भित्राउनु भनेको त राम्रो इच्छा चाहियो कि सबभन्दा पहिला त यहाँ इच्छा शक्ति हो जाग्यो भने सबैले गर्न सकिन्छ। यस्ता सबै ठाउँमा हुनुपर्छ।
यो बटन थिच्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ टाइमिङ आउँछ। त्यसपछि त्यो टाइमिङ आइसकेपछि त्यहाँ हरियो बल्छ। हरियो बल्दाखेरि चाहिँ हामीले एउटा आवाज पनि निक्लिने गर्छ यो बजर। यो बजरले चाहिँ दृष्टिविहीनहरूलाई पनि हेल्प गर्छ। सँगसँगै हाम्रो पेडेस्ट्रियनहरूको लागि चाहिँ पैदल यात्रीलाई सहज होस् भनेर चाहिँ क्रसिङ हुन्छ। अब यो फ्ल्यासिङ रेड बजिसकेपछि अब भित्र छिरिसकेको मान्छे चाहिँ काट्न सक्नुहुन्छ, तर जुन फुटपाथमै हुनुहुन्छ उहाँहरूले चाहिँ काट्न मिल्दैन। अब यसपछि चाहिँ यो गाडीहरूलाई चाहिँ रातो बत्ती बलिरहेको हुन्छ र यो सर्टेन सेकेन्डपछि अब गाडी हरियो भएर गाडी हिँड्छ।
मलाई चाहियो, मैले थिचेँ, त्यसपछि मैले 90 सेकेन्डपछि म यो क्रस गर्न पाउँछु, मलाई यथेष्ट टाइम पुग्छ, त्यसरी चाहिँ मिलाइएको छ।
इमर्जेन्सी केसमा त एकदम बेटरै जस्तो लाग्छ मलाई चाहिँ होइन।
हरेक चोक चोकमा यही नै चाहिने हो, यो एकदम ठिक छ।
आफ्नो सुरक्षालाई यो यस्तो राख्नु समस्या छ। मैले धेरै विदेशमा देखाएको छु क्या, जस्तो विदेशतिर बाटो क्रस गर्ने ठ्याक्कै लाइट दबाउने, त्यहाँ हेर्ने आफ्नो ठाउँ आयो कि आएन, आफ्नो अब मान्छे त्यो हुन्छ नि ग्रिन बलेपछि जाने हो क्या। अब बित्थामा कुदिएको छ मान्छे, आफ्नो मान्छे गल्ती हो भने गाडी आएर आउँछ, यताउता हेर्दैन, कुद्दा कुद्दै गर्छ, अनि जसो ठोकिहाल्छ, लाटे गाडीले दोष हुन्छ।
हामी अन्जानलाई नयाँ मान्छेहरू बुटोलतिर रूपन्देही अथवा टाढा टाढा आएकालाई थाहा नभएकोलाई दुःख थियो। अहिले चाहिँ के त यस्तो राखिदिनुमा धेरै धन्यवाद छ।
यो त एउटा सिस्टममा जाने भयो नि त, यो भइसकेपछि यो सिस्टम सबै ठाउँमा लागू गरियो भने हामी क्रमशः एउटा बानीको विकास हुन्छ।
बालबालिकाहरूलाई निकै समस्या आएको ठाउँहरूमा चाहिँ हामीले राखेका छौँ। त्यसमा चाहिँ मुख्यतः सामुदायिक स्कुलहरू छन्, सँगसँगै हाम्रो प्राइभेट स्कुलहरू पनि छ, जुन अस्पतालहरू छन् जस्तै यो बालमैत्री भयो, शिक्षण अस्पताल भयो, सँगसँगै हाम्रो केएमसी सिनामङ्गलको अस्पतालहरू छन्। त्यो मुख्य अस्पतालहरूमा चाहिँ त्यहाँ चाहिँ अब बिरामीहरूलाई पनि सहज होस् भन्ने तरिकाले र सँगसँगै त्यहाँ आउने हुने विभिन्न पैदल यात्रीहरूलाई सहज हुने तरिकाले गरेका छौँ।
कुनै बुढोपाका हुन्छ, कुनै बच्चाले बाटो काट्न पनि यहाँ गाह्रो थियो पहिला, होइन बाटोमा खतरा थियो, अहिले त्यसबाट वञ्चित हुन्छु, एकदम राम्रो लाग्छ।
समय सापेक्ष पनि परिवर्तन हुनै पर्ने हो, तर गएर यहाँ अझ विशेष गरेर अहिले यहाँ बालेन सर आएपछि अझै राम्रोसँग परिवर्तन भएको देखेछु मैले।
बुढोपाका मान्छेहरू काट्न सक्दैन बाटो, बच्चाहरू काट्न सक्दैन। अब बच्चाहरूलाई पनि छ भने ट्याक्क थिचेपछि आउँछ, त्यहाँ हेर्छ, जान्छ, क्रस गर्ने हुन्छ।
पढालेखा मान्छे हुन्छ, नयाँ नयाँ प्रविधिहरू अब ल्याउनु भएको छ, अपनाउनु भएको छ।
यो काठमाडौँ धेरै चेन्ज भएको छ क्या पहिलाभन्दा त।
बालेन शाहलाई चाहिँ म एप्रिसिएटै गर्न चाहन्छु होइन। उहाँ एकदम मलाई एक पक्ष हिसाबले नि उहाँ एकदम राम्रो लागेको मान्छे हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरभित्रको विभिन्न क्षेत्रमा पुस बटन क्रसिङ जडान गरेको छ। नयाँ नयाँ प्रविधिद्वारा आम सर्वसाधारणको जीवनमा सहजता प्रदान गरिरहेको काठमाडौँ महानगरपालिकाले यो प्रविधि जडान गरी सडक दुर्घटना न्यून गर्ने लक्ष्य राखेको छ। नयाँ प्रविधिको जडानसँगै आम पैदल यात्रीमा उत्साह जन्माएको छ।
यो अति आवश्यक थियो, राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बटन थिच्छ, बटन थिचिसकेपछि 90 सेकेन्डमा, 90, अहिले चाहिँ 1.5 मिनट, 90 सेकेन्ड, 90 सेकेन्डमा चाहिँ नि अनि मान्छेलाई क्रस गर्ने आउँछ, त्यसपछि क्रस गर्छ। हामीले 12-13 सेकेन्डभन्दा बढी राख्दैनौँ, छोटै हुन्छ। यसले गर्दा तिम्रो त्यहाँ ठमेलमा पनि सहिलो हुन्छ, यो ऊ हुन्छ, सेग्रिगेट हुँदै जान्छ नि, ठ्याक ठ्याक्कै ब्रेक हुँदै जान्छ। यो ठिकै होला।
भनेपछि कति रेड लाइट चाहिँ 90 सेकेन्डसम्म बल्छ, यो मान्छे बाटो काट्नलाई 90 सेकेन्ड
होइन, अब 90 सेकेन्ड बाटो काट्नु मरिहाल्छ, यहाँ म्याक्सिमम् 15 सेकेन्ड हुन्छ। यहाँ मान्छेले बाटो काट्नलाई 15 सेकेन्डभन्दा बढी हुँदैन।
15 सेकेन्ड, त्यो भयो
यो एउटा पेडेस्ट्रियन क्रसिङलाई, पेडेस्ट्रियनलाई क्रस गर्न सजिलो होस् र सेफ होस् भनेर चाहिँ बनाइएको हो। यो हामी कहाँ पहिला पनि एप्लाई गरिसकेको कुराहरू हो। यो चाहिँ कस्तो हुन्छ भने यो पुस बटन यो थिचिसकेपछि, थिचेपछि 90 सेकेन्ड, थिचेको 90 सेकेन्डपछि पेडेस्ट्रियनले क्रस गर्ने त्यो देखाउँछ, सिग्नल देखाउँछ। त्यसपछि 90 सेकेन्डपछि हामीले जस्ता यो लगभग 12-13 मिटरको बाटो छ होइन, यसलाई चाहिँ हामी पर मान्छेको के छ भने पर सेकेन्ड चाहिँ नि 1 मिटर भन्ने छ के, हाम्रो स्ट्यान्डर्ड लगभग त्यस्तै हो, तलमाथि हुन्छ अलिकति एकछिन। त्यही कारणले हामीले 12-13 सेकेन्ड 15 सेकेन्ड जति हामी मान्छेलाई क्रस गर्न चाहिँ यो राख्छौँ होइन। त्यसपछि त्यो बेलासम्म मान्छेले क्रस गरिसक्नुपर्छ, त्यसपछि अनि गाडी गुड्छ। यसरी चाहिँ मिलाइएको छ।
कोही व्यक्ति आफू क्रस हुनको लागि आवश्यक परेर थिचिदियो भने यो गाडी रोकिने भयो, नभए जति बेला ग्रिन बल्छ,
बल्छ, जति बेला ग्रिन बल्छ। यो भन्ने के नि, यो अन डिमान्ड क्रसिङ पनि भन्छ कि मलाई क्रस गर्न पर्यो भने चाहिँ माग्ने हो कि, ल म बाटो क्रस गर्न पर्यो, म चाहिँ क्रस गर्छु भनेर चाहिँ माग्ने हो यो।
इन्जिनियर शिरीष पाण्डे। यो चाहिँ हजुरको कस्तो हुन्छ भने ठाउँ र कुनै पनि साइट स्पेसिफिक हुन्छ। कुनै पनि ठाउँमा साइटमा चाहिँ कति चाहिँ यो बाटोको विथ कति छ र गाडीको चाप कति छ, त्यो अनुसार हामी साइकल डिजाइन गर्छौँ। र मुख्यतः गाडीलाई सकेसम्म क्यापेसिटी नघट्ने गरी, कुनै पनि रोडको क्यापेसिटी नघट्ने गरी हामीले डिजाइन गरिरहेका छौँ।
मेरो सुरेश आले मगर। अब यो हस्पिटल अब अथवा स्कुल क्षेत्रमा अब यो महानगरपालिकाले यो सिस्टम ल्याउँदाखेरि चाहिँ मलाई राम्रै लाग्यो। यो अब पब्लिकको हिसाबले पनि त्यो सबैजनालाई त अब परिहाल्छ होइन, जस्तै मलाई नि पर्छ भोलिको दिन, त्यो हिसाबले चाहिँ मलाई चाहिँ बेटर लाग्यो भनौँ न।
अरुण भण्डारी।
चाह्यो भने तपाईँ स्विच थिच्यो क्रस गर्न पाए, कस्तो लाग्यो यो?
एकदम राम्रो लाग्यो, बेस्ट लाग्यो, एकदम राम्रो लाग्यो।
मेरो कृष्ण शर्मा।
दायाँ बायाँ पारी गर्न मन लाग्यो भने बटन थिचेर जान पाइयो होइन सर?
त्यहाँको सिस्टम के छ त्यो अनुसार जान पाइयो।
सफराज अली।
कहाँबाट आउनुभयो?
सर्लाहीबाट।
सर्लाहीबाट। बुझ्नुभयो नि यो के रहेछ?
हो, बुझ्नुभयो। त्यो न बाटो क्रस गर्नुभन्दा अगाडि नै त्यो बटनलाई खिचेर र त्यहाँ टाइम स्टार्ट भइहाल्छ नि भने जब जिरो भइहाल्छ त्यो बाटो क्रसिङ गर्नु
है।
सन्तोष तामाङ हो।
लापरवाहीको कारणले कति सडक दुर्घटना बढिरहेको छ, यसले केही मात्रामा अब कम गर्ला नि होइन?
हो नि, मैले धेरै देखाएको छु। यसले धेरै सपोर्ट गर्छ नि यस्तो। अब एक नौकुर त के हुन्छ र मान्छे अब जरङकोतिर देखेर म हिजो पनि मेरै मोबाइल झन् बाइक लानु लागेको छ। अब यस्तो यस्तो सुविधा छ नि त्यहाँतिर जरङकोतिर। अब यहाँ हस्पिटल धेरै मान्छे भिड हुन्छ, यहाँ त हजारजना आउँछ नि दिनमा त। अब ट्याक्क बाटो क्रस यहाँ थियो हेर्ने, अब त कस्तो थाहा होला यहाँ दिदीहरूलाई भनिदिने ट्याक्क त्यो जानुहोस् है भनेर, अनि बाटो क्रस गरेर जाने आउनुहोस्, धेरै सुविधा छ नि यस्तो त।
अहिले महानगरपालिकाले अस्पताल र अनि विद्यालय क्षेत्रमा यस्तो खालको राख्दैछ।
यस्तो राख्दै धेरै राम्रो हो यो, धेरै सुविधा बच्चाको लागि, यो सबैको लागि, ठुलो मान्छेलाई, बुढापाकाको लागि यो राम्रो हो नि क्या।
विदेशमा चाहिँ देख्नु भएको थिएन सर पहिला पहिला?
मैले धेरै धेरै देखाएको छु।
मेरो धनपति सापकोटा।
यो जरुरी छ,
अति जरुरी थियो, यसमा राखिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद दिन्छु। यो मैले योभन्दा 2-4 महिना अगाडिमा राख्नुभयो, बालेन सरले राखिदिनु भयो, मेयरले भन्ने कुरा सुनेको थिएँ, तर उहाँ कता कता हो भन्ने सुनेको थिएँ, अहिले यहाँ राख्नु भएछ। नगरपालिकालाई मैले धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। तर यो सर्वसाधारण जनतालाई सिकाइदिने काम गरिदिनु होला, जसले जानेका हुँदैनन्।
पक्कै पनि। र अब।
कतिपय ठाउँमा फेरि यो अटोमेटिक पनि देखिन्छ, मानिसहरूले नथिचे पनि मध्यरातमा हामी यात्रा गऱ्यौँ भने पनि गाडीहरू हिँडिरहेको छ, मान्छे कोही क्रस गर्नु परेको छैन तर रातो बलिदिन्छ।
हो, यो चाहिँ कस्तो छ भने पेडेस्ट्रियनको त्यो हेरिन्छ क्या, पेडेस्ट्रियनको प्रेसर भोलम कति छ पैदल यात्रुहरू, त्यो अनुसार चाहिँ त्यसरी मिलाएको हुन्छ। कतिपय ठाउँमा अटोमेटिक तपाईँले हाम्रै नेपालमा पनि कतिपय ठाउँमा अटोमेटिक त्यो चलिरहने पनि देखिन्छ। तर यस्तो ठाउँ चाहिँ यो यस्तो यस्तो ठाउँ हामीले राखेका छौँ कि जहाँ आवश्यकता पैदल यात्रुलाई धेरै आवश्यकता होइन कि सर्टेन समय चाहिँ आवश्यकता हुन्छ, त्यो आवश्यकता हेरेर चाहिँ यस्तो चिजहरू चाहिँ राखिन्छ। जस्तै यहाँ चाहिँ अब 24 घन्टा पेडेस्ट्रियन क्रस गर्दैन नि, जस्तै चोकमा हुन्छ होइन, अब विभिन्न ठुलो ठुलो चोकहरूमा हुन सक्छन् त्यो कुराहरू हुन्छन् पनि, त्यस्तो ठाउँमा चाहिँ अटोमेटिक हुन्छ। यस्तो ठाउँमा चाहिँ अन डिमान्ड भन्छ यसलाई चाहिँ नि, आवश्यकता भयो भने चाहिँ नि मान्छेलाई चाहिएको बेलामा प्रयोग गर्ने भनेर चाहिँ राखिएको हुन्छ।
ए अब यो यस्तै चाहिँ विभिन्न ठाउँमा कति ठाउँमा गर्दै हुनुहुन्छ यहाँहरूले?
अहिले हामीले 36वटा ठाउँमा इन्स्टल गरिसकेका छौँ। अब आजबाट हामीले चाहिँ यो ट्रायल फेजमा राखेका छौँ। जस्तै यहाँ चाहिँ सफल हुन्छ भन्ने हामीले अध्ययन गऱ्यौँ। हाम्रो इन्जिनियर साहबहरू अस्ति धेरै अगाडिदेखि 3-4 महिना अगाडिदेखि नै अध्ययन गर्दा गर्दा यो ठाउँ एप्लाई गर्न सकिन्छ भनेर चाहिँ गरिएको हो। यो ठाउँमा चाहिँ युजफुल हुन्छ भनेर नै यो ठाउँ राखेको। आज हामी अरू विभिन्न 10-11 ठाउँमा चाहिँ ट्रायल गर्दै हिँड्छौँ र 36 ठाउँमा चाहिँ अहिले फर्स्ट फेजमा चाहिँ 36 ठाउँमा चाहिँ हामीले एप्लाई गर्ने योजना चाहिँ हाम्रो छ।